सन्चो आरामै हुनुहुन्छ होला है। म पनि सन्चो आरामै छु। कता हुनुहुन्छ साथीहरू, के गर्दै हो? हामी त यो रातिको बेलामा कामकाज छैन, दाइ र म यसो मार्केटतिर जानु पर्यो भने हिँडेको। यो रातिको बेला गाह्रो छ, घरि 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 पुलिसले छोपेर सोध्छन् कहाँ जाने भनेर।
गाह्रो छ गाह्रो टावर
अब हामी चाहिँ आइपुग्यो रेड लाइटमा। दाइले आज हरियो सागसब्जी उठाउनुहुन्छ कि मासु उठाउनुहुन्छ कि के उठाउनुहुन्छ मलाई पनि खासै थाहा छैन। म चाहिँ दाइको पछि लाएर हिँडेको छु। दाइले यहीँ घर बस। हामीलाई पुलिसले किन छोप्छ कि यार? हामीले के बिगार्दियो हाम्रो पुलिसको? जसरी पनि छोप्छ यार। हाम्रो त भिसा लागेको छ, इमिग्रेसन कार्ड बने, सब कुछ छ, हो कि नै दाइ?
हो नि।
उहाँलाई ल्याङ ल्याङ गर्छ नि यार पुलिसवाले पनि यार। जसले भए पनि आफ्नै कन्ट्री ठिक यार नेपाल। देख्न सक्नुहुन्छ यार, लेबर काम चलिरहेको छ रातिमा। यस्तो छ हेर्नुहोस्,
टिकटक बनाऊ, टिकटक बनायो।
बिहाल छ बिहाल।
ओ सहेली मसँगै
सँगै जान्छौ र मले छोको खान्छौ र।
मैले
उनको मस्ती गरिएला र घर जाने टिकट आउँदैछ 2-4 महिनापछि। त्यस्तै हो, निकाल होइन, रमाइलो गर्नुपर्छ। दुई दिनको जिन्दगी के छ र है। रमाइलो भनेर त्यस्तो रमाइलो होइन नि मूर्खा।
समुद्री समुद्री
फेरि रमाइलो भनेर फेरि दुई चारवटा केटीहरू घुमाएर रमाइलो गरौँला नि, त्यस्तो रमाइलो होइन। हामी त पुरा दुई भाइको रमाइलो हो कि, हो कि नै? हामी त अगाडि पो आइएछ त, कहाँ मासु किन्ने उता होइन र?
अगाडि
ए अँ पारी हो के अरे। ओहो, जति बेला पनि ल्याङ ल्याङ गर्ने पुलिस, हामी के रातै हिँड्न नपाउने हो? हामीले के त्यसका दिदी बहिनी चेलीबेटी समाइदिए छैनौँ के अरे? अनि के गर्ने? हाम्रो घर रासन पानी भ्याइयो, रासन पानी मगाउनु पर्यो, खानु पर्यो, भोके बस्न सकिँदैन।
यी हामीलाई मगाइदिनु पर्यो।
कि हामीलाई मगाइदिनु पर्यो? हामीलाई यहाँको सरकारले हेप्छ यार।
कुरो बुझ्यो?
हेर साथी हो, त्यही भएर यो युनाइटेड अरबमा बसेर ल्याङ ल्याङ गर्ने, केटीहरू घुमाउने, गाँजा खाने, रक्सी खाने, सुर्ती खाने नगर। हामी यहाँ यस्तो आफ्नो पारामा सिम्पल भएर हिँड्दाखेरि त यहाँ दुःख पाइया यो रात बिग्रिन्छ। सबै समाएको यार, म त लान्छ कि भनेर मेरो खुट्टा त थर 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 कामेर आमामा यस्तो हुँदो रहेछ यार। जिन्दगी यहाँ पुलिसको सामने नपरेको भन्ने लागेन।
थर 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 काम
दाइ त दाइले मेरो मुखा हेर्ने, म दाइको मुखा हेर्ने भइरहेको। आमा यही बेला साउ इन्डिया गएको, म त लान्छ कि जेल भनेको थिएँ यार। दाइलाई कस्तो महसुस भएको थियो दाइ?
एकदम डरमर्दो।
एक त घरमा मान्छे सानो कुकुर राखेको यार, मैले त अरूभन्दा पनि कुकुरको पो टेन्सन परेको थिएँ। म त बरु 2-4 दिन बसौँला, कुरो मिलाएर निस्किउँला भन्ने सोच बनाएको थिएँ। अलिअलि त अरबी पनि जान्ने ह। ल ठिकै छ, अब पुलिसलाई अब यताउति
बोल्न नपर्ने भएर मात्रै नत्र इङ्ग्लिस पनि हाँकिन्छ हामीले।
अलिअलि यसो कुरो मिलाएर भए पनि पुलिसबाट छुटकारा पाइयो। अब हामी जाँदैछौँ मार्केट। अब मार्केटमा के ल्याइन्छ थाहा छैन, गोजा 50 दिरहम छ, त्यहाँ अन्त धेरै छैन, सेलेरी आएको छैन। अब सेलेरी आयो भने अब हामीले त्यसो जहाँ पछि सुर्ती खाने मेरा बाबा, त्यस्तो हामीलाई मतलब छैन। हेर्नुहोस्, राम्रो मासु ल्याउने हो, हरियो साग सब्जी ल्याउने हो, टक्क लाएर खाने हो दुई भाइले, टिकटक बनाउने, नाच्ने, ठिकै छ। सो मार्केटमा गएर मिल्नेछौँ है त, दोकानभित्र के के सामान पाउँदो रहेछ हामी देखाउनेछौँ है त। ए आइयो नेपाली दाजुभाइहरू मार्केटमा आइयो।
ए यहाँ त चौचो
अब यहाँ त खोइ रेट सेट केही पनि लगाइदिए छैन।
उता नि नेपालमा करङ चौचो जस्तो थियो त
अब नेपाली करेन्ट चाउचु हो क्या हो, त्यस्तै पो लाग्छ त है।
होला।
सानो सानो दोकानहरू चाहिँ आइयो, तर रेट चाहिँ कोही पनि रहेनछ। अब यहाँ नल्याउने भयो, अर्को दोकानमा जाने। के हो के हो महँगो भनौँ भने गोजा 50 रुपियाँमा त हिँड्या हौँ यार। के के ल्याउनु हो यहाँ, सपना के के छन् यहाँ सामान ल्याउने आज हुँदैन। ल हामी अर्को दोकानमा गइयो, छैन रेट सेट केही पनि छैन, यस्तोमा केही पनि नउठाउने। हेर्नुहोस् सिधा कुरो, गाई देख्न सक्नुहुन्छ यहाँ दुनियाँभरका बटाउहरू बसेका छन्, राइडरहरू।
राइट।
हाम्रो साउ यहाँ दिमाग खुस्क्यो जस्तो छ, जस्तो अनलाइन सामान मगाए जस्तो पनि 5% 10%मा महँगो सामान मगाएर भुटिन लगाइसक्यो। त्यही भएर साथीहरू सकेसम्म दोकान चिन्ने, मार्केट यसो घुमफिर गर्ने, टक्क लगाएर आफूले सामान उठाउने ल्याउने, दुई चार पैसा पनि कमाउनु पर्छ कि। नत्र भने सबलाई अनलाइन मगाउन भन्नुहुन्न। त्यहाँबाट आउँदै आफै आएको हो। ए यहाँबाट ठग्छन्, यहाँबाट खुर्लुक्कै जान्छन् पारी बिल्डिङमा गएर छोडिदिन्छन्। पैसा कमाउनु पर्छ यहाँ राइडरहरू, ख्याल राख भन्नेहरू। फेरि नेपाली राइडर बाबर फेरि यो कौन हो युट्युबर, खुब हाम्रो बेस्ती गरे भनौँ न फेरि, त्यस्तो होइन नि, भिडियोको लागि मात्र हुने। ए ल हामी आइयो, बल्ल मनले खाएको मनपसन्दको मार्केटमा आइयो। अब दाइलाई के के खान मन लाग्छ, के के हेर्नुहुन्छ?
के हो यस्तो?
यो पाउरोटी, दाइलाई पाउरोटी खान मन लाग्छ, पाउरोटी हेर्दै हुनुहुन्छ।
खाइदिउँला, यो पनि ल्याइदिउँ होला। दान त यिनीहरू हो नि,
यो बिरेलाको दाना हो,
हो।
यो बिरेलाको दानाहरू हाम्रो कुकुरलाई यो हुँदैन। जिन्दगी का क्या भरोसा, हम तुमको प्यार नहीं करेंगे, ला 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 बन्धुबा, हम तुमको प्यार नहीं करेंगे, ला ला। ल दाइले साग उठाउनु भयो, आयो सागको तरकारी खाने हो। सागको तरकारी मस्त आइटमहरू छ हरियो। ल साथीहरू हामी चाहिँ होइन मार्केट गरेर आइयो। अब मार्केट गर्ने क्रममा अब 10 रुपियाँ बचेको थियो, 10 रुपियाँ पनि अब के घर फर्काएर लाने हो। लगभग लगभग टोटली 50 ग्रामको सामान आयो है। गोजा पनि 50 ग्राम थियो, ठिक्क भयो है दाइ। जस्तो सोचेर हिँडेको त्यस्तै भयो यार, बस यति भने काम बन्यो। तर पुलिसले छोपेर हल्का डिस्टर्ब भयो। यस्ता जाँदा पुलिसहरूलाई हामीले नेपालमा हामीले जानिएको थियो, अब यहाँ फेरि अलिक नमिल्ने के। ल ठिकै छ गाइज, हामी अब आफ्नो घर जान लागेको। अब हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ। Okay, tata, bye bye, good night.